नमस्कार, दिग्दर्शन असमका तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। दिग्दर्शन असम हाम्रो एउटा युट्युब च्यानल हो। यसमा आफूहरूले साहित्यकारहरू, उज्यालोमा परेका साहित्यकारहरू, कलाकुशलीहरूको उद्गारहरू, मनका उद्गारहरू जान्न पाउनु भएको छ। आज म असमको शोणितपुर जिल्लामा छु। शोणितपुर जिल्लाको गोरुडुबा भन्ने एउटा सांस्कृतिक ठाउँ हो। यहाँ संस्कृति मन पराउने गायकहरू हुनुहुन्छ, सङ्गीतकारहरू हुनुहुन्छ। र म आज एक बहिनी, एउटी सानी बहिनी का घरमा आएको छु। उनी सानैदेखिबाट सङ्गीत मन पराउँछिन्, गाउँछिन् पनि, दुई चारवटा चार पाँचवटा गीत, भाषाका गीत पनि गाउँछिन्। सानी छन् तर उनको प्रतिभा देखेर, उनको प्रतिभाले आकर्षित भएर हामी यहाँ आएका छौँ। दिग्दर्शन असम। र उनको नाम हो करिना देवी फँएल। र करिना बहिनी नमस्ते।
नमस्कार। नमस्कार।
हामी दिग्दर्शन असमका तर्फबाट तिम्रो घरमा आएका हौँ र तिमीलाई दुई चार कुरा भलाकुसारी हामी गर्नेछौँ। तिमी कहिलेबाट यसरी गीत गाउन थाले कि बहिनी, भन त?
म 3 वर्षबाट। 3 वर्ष।
3 वर्षको उमेरमा, अझै छौ, 3 वर्षको उमेरदेखिबाट तिमीले गीत गाउन थाले। अच्छा, कस्तो गीत तिमीलाई मनपर्छ?
सबै नेपाली, हिन्दी, बङ्गला।
नेपाली गीत मनपर्छ। त्यसो भएदेखि यता देखा। र तिमीलाई यो सानो उमेरमा पढ्दैछौ, तिमी 5-6 मा पढ्दैछौ सायद। तिमीलाई घरमा गान गाउन वा गीत गाउनलाई घरका सबैले सहायता गर्छन्, केही असुविधा त हुँदैन होला नि?
हुँदैन।
पितामाताले सबैले सहायता गर्नुहुन्छ।
सबै।
त्यसो भए एउटा काम गरौँ त, अब एउटा नेपाली गीत, एकदम सुरिलो मिठो नेपाली गीतबाट सुरु गरौँ तिम्रो यो कार्यक्रम। केही बेर मात्रै हामी बस्दछौँ। र करिना देवी, तिमी एउटा राम्रो सुरिलो एउटा नेपाली गीत गाइदिनु पर्ने। छेउ।
चौबन्दीमा पटुके बान्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्ने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्रालीको नहेरेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो, मेरै देशको माटो। चौबन्दीमा पटुकी बान्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा।
बहुत राम्रो, सुन्दर सुन्दर, साह्रै खुसी लाग्यो मलाई। तिमी सङ्गीत सिक्दैछौ अहिले, तिमी एउटा सङ्गीत विद्यालयमा सङ्गीत सिक्दैछौ र कति दिन भयो, कति महिना भयो तिमीले सिक्न थाल्यो, कति वर्ष भए, र त्यहाँ सिकेर कस्तो कस्तो परिवेश छ, के गर्न खोज्दैछौ तिमी भन्नु?
मेरो 1 वर्ष भयो।
1 वर्ष भयो तिमीले सिकेको। के के सिक्दैछौ अहिले?
क्लासिकल।
क्लासिकल सिक्दैछौ। अच्छा, र अहिले त्यो 1 वर्षमा त केही सर्टिफिकेटहरू दिन्छ कि त्यहाँ? केही सर्टिफिकेट पनि भेटेकी छौ तिमीले? र यो सङ्गीत सिकेर के गर्ने विचार छ तिम्रो?
सिङ्गर कलाकार बन्ने।
सिङ्गर कलाकार बन्ने विचार छ। बहुत राम्रो, परमपिताले ईश्वरले तिमीलाई तिम्रो आशा परिपूर्ण गरिदिउन्। तिमी सानै उमेरदेखिबाट बाहिर पनि गएको छौ, असम बाहिर पनि गएर तिमीले तिम्रो पर्फर्मेन्स देखाएकी छौ। तिमीलाई पुरस्कारहरू, तिम्रो सर्टिफिकेटहरू पनि धेरै धेरै यहाँ देख्दैछु। जस्तै अब यो एउटा छेउमा ल्याइदियो नि, एउटा यहाँ नेसनल सर्टिफिकेट करिना देवी भन्ने, यो national theatre dance music festival competition भन्ने, यो त तिम्रो जमशेदपुरबाट, जमशेदपुरको जुन हो अनुष्ठान, यसले गरेको छ। त्यसपछि तिम्रो यो अल असम सिङ्गिङ कम्पिटिसन अरे करिना देवी फर्स्ट बगैँचौमा गौरी अर्गनाइजेसन अरे यो कति राम्रो यस्तोले तिमीलाई पुरस्कार दिएको छ। अरू पनि धेरै धेरै छन्, जस्तै अब यो भयो 35th national सर्टिफिकेटमा फेरि फर्स्टै भएकी हो होइन, जमशेदपुर पनि दुईपल्ट भयो। त्यसपछि यो सङ्गीत मयूरी सम्मान, सङ्गीत मयूरी सम्मान झारखण्ड, यहाँको होइन, नृत्य मयूरी सम्मान। तिमी नाच्दछौ पनि? नाच्न पनि तिमीलाई मनपर्छ, गाउँछौ मात्रै?
गाउँछ।
गाउनेमा हो, त्यो उनीहरूको त्यो अनुष्ठानले दुध दिएको हो। र अर्को यहाँ छ यो सर्टिफिकेट 7th annual function Bharati Sangeet Kala Mahavidyalaya Thelamara, सायद तिमीले पढेको महाविद्यालय होला, त्यसको पनि सर्टिफिकेट दिएको छ। यो एउटा बहुत राम्रो कुरो, तिमीले यो कम्ती उमेरमा क्लास 6मा पढ्दा पढ्दै तिमीले यस्तो भेट्यौ र तिमीलाई त सिङ्गर बन्ने थाहा छ। तिमीलाई यो गीत गाउनमा, यो गीतको परिवेशमा ट्रेनिङ लिनमा, के गर्नमा तिमीलाई कसले बेसी मद्दत गरेको, घरका कसले मद्दत गरेको छ होला?
पापाले।
पापाले। पापाले नै मद्दत गरेको कुरो सुन्न पाइयो। र घरका अब पापा नै मेनली हुनुहुन्छ, पापाको पनि एउटा आदर्श छ। एउटी छोरी मान्छे भएर मान्छेले छोरा मान्छेहरूकोले धेरै धेरै के के गर्छन् र एउटा वंशको उज्जवल गर्छन्। तिमी छोरी मान्छे भएर यो घरमा जन्मिएर तिमीले सङ्गीतको विधाबाट धेरै धेरै यो उमेरमा पनि धेरै धेरै गरेर भविष्यमा तिम्रो बहुतै उन्नति छ। अब एउटा असमिया गीत, एउटा गीत गाइदिनु पर्यो असमिया।
असम আমাৰ ৰূপহী গুণৰো নাই শেষ, ভাৰতৰে পূৰ্ব দিশত সূৰ্য উঠা দেশ। অসম আমাৰ ৰূপহী গুণৰো নাই শেষ, ভাৰতৰে পূৰ্ব দিশত সূৰ্য উঠা দেশ। গোটেই জীৱন বিচাৰিলেও অলেখ দিৱস ৰাতি, অসম দেশৰ দৰে নেপাওঁ ইমান ৰসাৰ মাটি। চিৰ বিনন্দীয়া তোমাৰ সেউজ পৰিৱেশ, ভাৰতৰে পূৰ্ব দিশত সূৰ্য উঠা দেশ। অসম আমাৰ ৰূপহী গুণৰো নাই শেষ, ভাৰতৰে পূৰ্ব দিশত সূৰ্য উঠা দেশ।
करिना बहिनी, तिम्रो माने कण्ठबाट एउटा गीत पनि सुन्यौँ। अब एउटा हिन्दी गीत, एउटा माने यो देश प्रेममूलक एउटा हिन्दी गीत सुन्ने हाम्रो रहर छ। दिग्दर्शन असमका श्रोतावर्गले हिन्दी गीत पनि सुन्ने मन छ, रहर छ र तिमीले एउटा सुन्दर हिन्दी गीत एउटा गाइदिनु पर्यो।
ए मेरे वतन के लोगों, तुम खूब लगा लो नारा, ये शुभ दिन है हम सबका, लहरा लो तिरंगा प्यारा, पर मत भूलो सीमा पर वीरों ने है प्राण गवाए, कुछ याद उन्हें भी कर लो, कुछ याद उन्हें भी कर लो, जो लौट के घर ना आए, जो लौट के घर ना आए। ए मेरे वतन के लोगों, जरा आँख में भर लो पानी, जो शहीद हुए उनके
सुन्दैछु तिम्रो सोलो एल्बम पनि बनेको छ क्या, एक एक गीत पनि बनेको छ। अहिले के गर्दैछौ, कता कता जाने, कस्तो कस्तो रेकर्डिङ गर्ने, कस्तो खालको के विचार छ, अलिअलि सुन्दैछु, तिमी आफ्नै मुखले भन न के छ अहिले, के बनाएको छ अर्को गीत पनि कि भन, के के बनायो, के के गीत बनाएको छौ, कुन एल्बम हो, के होइन गाउनु पर्दैन, कुन गीत बनाएकी छौ?
नेपाली गीत बनाएकी छु।
अरू अहिले कता दार्जिलिङ जाने पनि एउटा जमर्को चल्दैछ अरे होइन रेकर्डिङको लागि। हाम्रा अमरा शर्मा सर पनि बैठलङसुबाट भन्दै हुनुहुन्थ्यो, त्यस विषयमा अलिकति भन न तिमी।
हामी हो छोरी नेपाली सङ बनाएकी थिएँ। त्यही।
हामी हो छोरी नेपाली सङ्ग याद छ तिमीलाई? अलिकति गुनगुनाइदेऊ न, स्थायी चाहिँ गुनगुनाइदेऊ न, पुरा नगरे पनि।
हामी हौ छोरी मायाकी डोरी, हामी हौ छोरी मायाकी डोरी, धरतीमा जन्मिन देऊ, बाँच्न पनि देऊ, हाँस्न पनि देऊ, बाँच्न पनि देऊ, हाँस्न पनि देऊ, मायाले अँगाली देऊ, हामीलाई गर्भैमा मारिन देऊ, हामीलाई गर्भैमा मारिन देऊ, हामी हौ छोरी मायाकी डोरी।
वाह, कति सुन्दर। हामी हो छोरी मायाका डोरी, एउटा आह्वान हो यो पुरुषप्रति, पिता माताप्रति एउटा आह्वान हो चाहिँ छोरी बाँच्न पाऊँ। यसरी तिमी जस्तै एउटै छोरी एउटा घरमा वंशमा भयो भने त त्यो एनलाइट भइहाल्छ, वंश उज्जवल हुन्छ। र छोरीको पनि कत्रो एउटा अवदान छ समाजमा, घरमा। छोरो मात्रै मात्रै होइन, छोरो केन्द्रित मात्रै भएन, छोरी एउटी भएर चाहिँ समाजमा कस्तो कस्तो गर्छन् धेरै धेरै। सती साध्वी सीताको कुरो, द्रौपदीको कुरो, गार्गीको कुरो, इन्दिरा गान्धीको कुरा, मुला गाभरूको कुरा, यी सबै छोरी नै हुन्। यी छोरीले देशको, लक्ष्मीबाईको कुरो, देशको कत्रो नाम उज्जवल गरेका छन्। र हामीलाई पनि बाँच्न देऊ। धेरै छोरीमाथि अत्याचार भइरहेको छ र त्यो गानले, गीतले त्यस्तो खालको एउटा भावना बोकेर ल्याउँछ। बहुत राम्रो लाग्यो र तिम्रो भविष्य उज्जवल होस्। हामी एउटा च्यानल छ हाम्रो दिग्दर्शन असम भन्ने, दिग्दर्शन असम, त्यो दिग्दर्शन असमको भएर म यहाँ आउँदैछु। म रेवतीमोहन तिम्सिना हो। यो दिग्दर्शन असमले तिम्रो इन्टरभ्यू लिँदैछ, यसलाई फेसबुकमा, वाट्सएपमा, युट्युबमा, इन्स्टाग्राममा हालिदिन्छ होइन। यसबारेमा तिमी के भन्छौ, तिमीलाई कस्तो लाग्यो, के भन्छौ, तिमीले भन्नुपर्ने कस्तो लाग्छ अलिकति भनिदेऊ।
मलाई एकदम राम्रो लाग्यो। त युट्युब च्यानलमा मेरो
दिग्दर्शन असम हो, दिग्दर्शन असम भन्ने हाम्रो एउटा युट्युब च्यानल छ, छुट्टै नाम छ दिग्दर्शन असम भन्ने। र तिमीलाई त्यसरी हामी पनि तिमीलाई नै खोजी खोजी गरेर आएका हौँ र आएका हौँ। तिमीले के भन्छौ दिग्दर्शन असमको बारेमा, के गर्नु हामीले च्यानलहरूले? तिमीहरू जस्ता लुकेर बसेका वा कसैले चाल नपाएका वा धेरै फोकसमा नआएका मान्छेलाई फोकसमा ल्याउनका लागि हामीले यो गरेको हो। हामीले धन्यवादै दिन्छौँ, राम्रो लाग्छ होइन। अच्छा, अरू के गर्ने विचार छ तिम्रो करिना? तिमी अब बिस्तारै बिस्तारै सङ्गीतको जगतमा तिम्रो भावना के छ, के गर्छौ होला तिमीले? क्यासेट बनाउने वा कुनै भिडियो बनाउने, कुनै के बनाउने, कोही के बनाउने, तिम्रो एउटा भावना होला नि, सानै भए पनि एउटा मान्छेको एउटा गोल बा उद्देश्य हुन्छ। तिमी के गर्ने विचार छ?
सिङ्गर बन्ने विचार छ।
सिङ्गर बन्ने त विचार हो, सिङ्गर मात्रै राम्रै सिङ्गर होइन, एकदम विख्यात सिङ्गर, भारत मात्रै होइन जगत विख्यात सिङ्गर बन्ने तिम्रो एउटा इच्छा छ।
राम्रो विचार छ।
परमपिताले तिम्रो इच्छा परिपूर्ण गरिदिउन्। अरू एजुकेसनमा पढेर कतिसम्म पढ्ने, के डिग्री हासिल गर्ने, के इच्छा?
डक्टर बन्ने।
डक्टर बन्ने, एकापट्टिबाट डक्टर, एकापट्टि सिङ्गर, डक्टर पनि सिङ्गर, डक्टर पनि बन्ने, त्यहाँबाट सिङ्गर पनि बन्ने। डक्टर बनेपछि पढ्नु त तिमीले हायर सेकेन्ड्री पास गर्नु पऱ्यो, त्यसपछि 5-6 वर्षको त्यो माने छ पढ्नुपर्छ होइन, तालिम छ, पढ्नुपर्छ। परमपिताले तिम्रो हर इच्छा परिपूर्ण गरिदिउन्। र धेरै धेरै होइन, तिमीलाई झमेला गर्दैन। एउटा लास्टमा कुन भाषामा गीत गाउँछौ? अरू भाषा बडो, आमा बडो पनि जान्दछु।
बडो।
ल एउटा सुन्दर बडो गीत एउटा गाइदेऊ ल।
आयो हैमा आयो हैमा दाइ जोबो जोबो गान्जेमा, आयो हैमा आयो हैमा दाइ जोबो जोबो गान्जेमा, बारी खोनाली।
बिहाङजे दयाली नुङनि नाङसा जय गन्थ नङले ले डालजी नुङनि नाङसा जय गन्थ नङले ले डालजी आयो हैमा आयो हैमा दाइ जोबो जोबो गाङजेमा आयो हैमा आयो हैमा दाइ जोबो जोबो गाङजेमा।
आमामा, कस्तो पर्फेक्ट माने प्रोनाउन्सिएसन, म छक्कै परेँ बोडोको शब्दको। तिमीलाई परमपिताको दया होस्, समस्त हामी सबैको शुभेच्छा छ, माया छ। तिमी ठुली हौ, बडौ, तिमी सिँगार भएर हामी समस्त गोर्खा जातिको नाम कमाऊ तिमी छोरी भएर, त्यो आशा राख्दै आज दिग्दर्शन असमबाट म बिदा लिन चाहन्छु। म रेवतीमोहन तिम्सिना र फेरि पनि तिमीसँग भेट हुन्छ भन्ने आशाले अहिलेलाई नमस्कार, नमस्कार।